त्यो बेलादेखि नै हामीले भनेको यो सरकार चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउन, भ्रष्टाचार थप गर्न निम्ति निर्माण भएको हो। त्यस कारणले गर्दाखेरि यसले सुशासन दिन सक्दैन, त्यस कारणले सामाजिक आर्थिक रूपान्तरण अगाडि बढ्दैन भनेको थियो, व्यवहारबाट पुष्टि भएको छ। आज मात्रै पनि तपाईँहरूले हेर्नुभयो होला, पूर्व न्यायाधीशहरूले भनिरहनु भएको छ कि यति कुशासन नेपालको इतिहासमा कहिल्यै भएको थिएन, होइन? त्यस कारण विधिको शासनको पुरै उल्लङ्घन भएको छ र भ्रष्टाचारलाई प्रोत्साहित गर्ने काम भइराखेको छ। तपाईँहरूले अहिले पनि देख्नुहुन्छ गभर्नरको नियुक्तिको कुरा, होइन? म अब नेपाली जनतालाई सुन्दाखेरि पनि लाज हुने भइसक्यो। यो कुन पार्टीलाई भन्ने कुरा भागबन्डा गर्दा नेपाली काङ्ग्रेसले हाम्रो पार्टीलाई परेको छ, हाम्रो पार्टीलाई दिन्छु भनेको छ भनिराखेको छ। र यो चाहिँ गभर्नरको रिटायर हुनुभन्दा अवकाश प्राप्त हुनु एक महिना अगाडि नै नियुक्ति गर्नु पनि कानुनी व्यवस्था छ, केही मतलब छैन। त्यस पछाडि समिति, सिफारिस समिति गठन भयो, सिफारिस समितिको बैठक भएन, त्यस कारणले एकजनाले विज्ञले राजीनामा दिनुभयो। त्यसपछि अहिले हामथाप भइराखेको छ कि कसको पार्टीको बनाउने भनेर, जबकि विज्ञ स्वच्छ राष्ट्र ब्याङ्क जस्तो संस्थाको बनाउनु पर्ने आवश्यकता थियो, जुन ढङ्गको भइरहेको छ त्यो देशलाई खेलवाड भइराखेको छ, होइन? र त्यसैले तपाईँहरूले के देख्नुहुन्छ भने अहिले सरकार चाहिँ तिनवटा विशेषतायुक्त छ। एउटा यो भ्रष्टाचारलाई पुरै प्रोत्साहित गर्ने एउटा कुशासनको अभ्यासकर्ता बनेको छ, विधिको शासनको पुरै उल्लङ्घन भएको छ। दोस्रो, यो चाहिँ निरङ्कुश बन्दै गइरहेको छ, होइन? कसैको कुरा सुन्ने स्थिति छैन, होइन? कानुनको शासन उपहास भइराखेको छ। र तेस्रो चाहिँ यो चाहिँ कुनै पारदर्शिता नभएको, होइन? कुनै चाहिँ एउटा इमान चाहिँ प्रस्तुत नभएको र छलकपटको चाहिँ आचरण कार्यशैली अभ्यास गरेको सरकार भएको छ। त्यस कारणले यसले सङ्कट थप्दै गइराखेको छ।